हाई एभ्रिवान, जाँदैछु विराटनगर होली खेल्नको लागि। सो देखिरहनु भएको छ, अरेन्ज कलरको कुर्ता लगाउन मन लाग्यो, golden shawl, golden palazzo. Let's do some makeup. Well, फर्स्टमा टोनरको रूपमा गुलाब जल देख्नुभयो, त्यसपछि यो सिरम मलाई पिआर प्याकेजमा आयो, त्यसपछि यो भयो मोइस्चराइजर र यो भयो मेरो फेभरेट सनस्क्रिन। त्यसपछि यो हो प्राइमर, एकदम सिम्पल छ र खासै हेभी मेकअप त्यस्तो केही पनि होइन, नजिकै जान आँटेको हो, त्यसैले आज म बिबी क्रिम लाउँदैछु। एकदम लाइट हुन्छ स्किनमा, सो दिनभर हल्का। यो चाहिँ भयो कन्सिलर र हाइलाइटर, पुरानो भइसक्यो, नयाँ किन्नुपर्ने बेला भइसक्यो खासमा। यो पनि पुरानो loose powder. Let's try some चुरा। चुरा लगाउन मजा लाग्छ कहिलेकाहीँ। यो मेरो फेभरेट इयर टप हो र यो नेल पेन्ट पनि कस्तो मनपर्ने कलरको हो मलाई। यो कुन कलर, यो देखिहाल्नुभयो, एन्टिक ब्रोन्ज। माइक्रोफोन, ल्यापटप लियो र नर्मली हिल्स म खासै लाउँदिनँ, तर स्पेसली यो वेज हिल हो। वेज हिल त कम्फर्टेबलै हुन्छ नि पोइन्टेड हिल्सहरूभन्दा होइन, त्यसैले चट्ट लगाएर talk talk talk, time to move out of home.
तिमीलाई के भनाइ छ त?
होइन, अब कुट्न चाहिँ किन कुटेको, अब त्यो कुरा त हामीलाई थाहा भएन होइन। तिनीहरूलाई जे भन्दा त्यो मात्रै गर्नु पऱ्यो नि त।
मतलब?
अब अनलाइन मात्रै बोक भनेको छ, बाटोको त्यो यस्तरी हिँड्ने मान्छेलाई त अब ट्याक्सीमा गएर डिल गरिरहेको छ भने अनि मैले लिएर जान्छु भन्न त भएन नि त।
त्यस्तो भन्न पाउँछ र? उनीहरूको पनि त सर्टन रुल्स एन्ड रेगुलेसन हुन्छ नि त।
होइन, ऊ चढ्ने मान्छेले चाहिँ मलाई ट्याक्सी भएन, म बाइकमा जान्छु भने अर्कै कुरा हुन्थ्यो होइन।
त्यो बारेमा त विस्तारमा तपाईँले इन्टरनेटमा थाहा पाइहाल्नुहुन्छ, रिसर्च गर्नुभयो भने। खोलाको बाटो असाध्यै सजिलो हुन्छ आजकल, स्पेसली पिक आवरमा त ट्राफिक भइहाल्छ, अरू बेला चाहिँ खोलाको बाटोबाट धेरै ट्राभल गर्न सजिलो हुन्छ। हेर्नुहोस् त, गौशाला आइपुग्यो। यस्तो मजाले बाटो पिच्ड भएको छ र स्मुथ छ सवारी, कस्तो खुसी लाग्छ। देश बन्दैछ भनेर सुन्नुभएको छ होला। वास्तवमै बाटोघाटो देशको विकासको पूर्वाधार मानिन्छ। राम्रो बाटोघाटो हुने हो भने त्यसले विकासमा ठुलो सहयोग गर्छ। यही गौशालाको बाटो कुरा गर्नुहुन्छ भने गौशालादेखि चाबेलसम्म my God, कति वर्ष हामीले धुलो धुवाँ खेप्यौँ, तर अहिले चाहिँ ट्राफिक जाम त यहाँले टन्न देखिरहनु भएको छ। तर जे होस् बाटो चाहिँ सरल र स्मुथ रूपमा पिस्ट भएको छ। जसले पनि यो पहल गर्नुभएको पिस्ट गर्नको लागि त्यो सबै मेहनती टिमलाई हाम्रो धन्यवाद भनेर भनौँ। यहाँनिर कस्तो गाह्रो हुन्छ कि बाटो क्रस गर्न, my God, कहिले ट्राई गर्नुभएको छ? सो सम्बन्धित निकायले यहाँनिर चाहिँ एउटा आकाशे पुल बनाइदिनु भयो भने धन्य हुन्थ्यो। यहाँबाट पशुपतिनाथ झलक देखिन्छ, याद गर्नुभयो? आइसक्यो हामी एयरपोर्टभित्र। इन्टरनेसनल त कहिले फ्लाइ गर्ने हो, अब जाउँ नेसनलतिर। धेरै ट्याक्सी ट्याक्सी छ पार्किङमा भनेपछि हेर्दै जानुहोस् है, एयरपोर्टमा कतिको तपाईँले ट्राफिक देख्न सक्नुहुन्छ। मेरो क्यामराम्यान को होला? किप गेसिङ। जाँदैछु भित्र, फ्लाइट एकदम टाइममा छ। सी, भित्र पुग्दाखेरि हामी देख्न सक्छौँ, हुनुहुन्छ नि है धेरै यात्रुहरू त्यहाँभित्र। पहिला हेरिकन धेरै व्यवस्थित, धेरै सफा छ एयरपोर्टभित्र। निकै नै प्रसङ्ग आउँछ यो मेन्युको र मेन्युको प्राइसको। तपाईँ यसो स्क्रिनसट लिएर वा पज गरेर त्यसको प्राइसेस हेर्न सक्नुहुन्छ। हामीले चाहिँ यहाँ कफी खायौँ र ऊ देख्नुभयो, सपोर्ट हेल्थ भनेर ठ्याक्क द्वारमा नै राखिएको रहेछ। अहिले कोरोना पछि that's a good thing. स्वास्थ्यको बारेमा इन्टेरियर पनि राम्रो गरिएको छ।
And see who I met. Hello, hello, Miss TS Calcutta हो।
अहिले एउटा यो पूर्वको मेरो टुरहरू छ।
हजुर।
सो त्यो पूर्वको टुरको लागि एटेन्ड गर्न जान लागिरहेको।
धीरजजी, meeting you after so long, कस्तो खुसी लाग्यो?
म पनि एकदम खुसी लाग्यो। मैले तपाईँको स्वरबाटै चिनेँ।
त्यही है, हामी त
स्वर नै पहिचान।
दिनुहुन, अति आवश्यक भए मात्र पानी माग गर्नुहुन, अति आवश्यक भए मात्र शौचालयको प्रयोग गर्नुहुन। यसबाट पर्न जाने असुविधाको लागि
अरेन्ज कलरको देखिरहनु भएको छ। कसको होला त्यो, प्राइभेट होला कि के होला कि aircraft. This is me. Hello, टिका बाङ्गो जहिले त्यस्तै हुन्छ। अब मेरो क्यामराम्यान, लभ, टुगेदरनेस, यात्रा त्यसै रमाइलो। अब आज अलि बढी नै हावा लागेको थियो।
त्यसैले दृश्य बाहिरबाट स्पष्ट देखाउन त सकिएन, तर यसरी यात्रा गरिरहँदाखेरि मेरो मानसपटलमा मेरो पहिलो हवाई यात्रा चल्यो र नर्मली चल्ने गर्दछ पनि। तपाईँ पहिलोपल्ट कहाँ उड्नु भएको थियो, तपाईँको पहिलो प्लेनको यात्रा सम्झिनुहोस् त। म चाहिँ धेरै वर्ष अगाडि पहिलोपल्ट फ्लाइ गरेको चाहिँ विराटनगरै थियो। वास्तवमा कहिले यता पूर्वी तराई आएको पनि थिएन। पहिलोपल्ट काठमाडौँबाट विराटनगरै उत्रिएको, एउटा रेडियोको स्थापना हुँदाखेरि ट्रेनिङ थियो, त्यो ट्रेनिङको लागि आएको। पहिलोचोटि आमासँग आएकी थिएँ म। मेरो आमाको पनि पहिलो त्यो हवाई यात्रा थियो। आमा छोरी पहिलोपल्ट डराई डराई काठमाडौँबाट बाहिर निस्किएर यसरी फ्लाइ गरेर आएको। अहिले पनि हरेकपल्ट म प्लेनमा चढ्दाखेरि मेरो आमासँगको त्यो यात्रा सम्झिन्छु र कस्तो भावुक पनि फिल हुन्छ र सम्झिँदाखेरि धेरै कुराहरू मनमा आउँछ। आइपुग्यो विराटनगर। कोही हुनुहुन्छ यतातिर भनेदेखि तपाईँको घर देखिन्छ कि हेर्नुहोस् त। सानैदेखि तराईको बारेमा कति पढिएको छ होइन, मधेसको बारेमा कति जानिएको छ, फुड बास्केट अफ नेपाल भनेर कति सुनिएको छ। सो मान्छेको जीवन, भाग्य, कर्म, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ भन्ने कुरा त वास्तवमै सही हो जस्तो पनि लाग्छ। ल है, ल्यान्ड भयो, आइपुग्यो Biratnagar.
Ladies and gentlemen, we have landed at Biratnagar Airport. The outside temperature is 33 degrees Celsius. Please do not
मौसम कति श्रोता पनि भेट हुनुभयो, खुसी लाग्छ। It's a nice feeling. सामान लिनको लागि यहाँ पनि शौचालय बनेछ है। जे होस् पहिला हेरिकन व्यवस्थित देख्दैछु म एयरपोर्टमा यो लगेज लिन मिल्ने सिस्टम। 33 डिग्री भनेपछि काठमाडौँभन्दा तापक्रम बढी छ र माथि देख्न सक्नुहुन्छ मजाले फ्यानहरू चलिरहेका छन्। अब लागौँ, केमा जाने होला? हाम्रो चाहिँ यहाँबाट घर एकदमै नजिकै छ। अनि त्यसपछि सफारी चाहिँ मलाई एकदम मजा लाग्छ। ट्याक्सीमा 400, सफारीमा 300 भन्ने कुरा भएको थियो। सफारीमा हावा खाँदै जाने कि भन्ने हाम्रो सोचाइ आयो। ल लागियो विराटनगर सहर। अब गेट देखाउँछु म तपाईँलाई, देखिरहनु भएको छ माथि त्यो ओरेन्ज कलरको, त्यो चाहिँ विराटनगरको गेट हो। अब एयरपोर्टबाट घर जानको लागि चाहिँ त्यो गेटबाट निस्किएर हामी लेफ्ट लाग्छौँ वा राइट लाग्छौँ, कहाँ लाग्छौँ होला? यो बाटोहरूसँग पनि नाता गाँसिएको कति लामो समय भइसकेछ। मान्छे है जहाँ नाता गाँसिन्छ मान्छे यस्तो प्राणी हुन्छ। अनि जाने बेला भयो घरतिर। अब बाटोहरू बन्दै बिग्रँदै ट्यान निवास आइपुग्यो। अब बाँकी भिडियो हेर्ने हो भने let me know.